नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरु हाम्रो च्यानल मार्फत सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 10 फेब्रुअरी 2026 र मङ्गलबारको दिन परेको छ। र अब तपाई श्रोताहरूको केही नामहरू म लिइहाल्छु। सुवर्ण तमु कालिम्पोङबाट हुनुहुन्छ, मिलन शङ्कर कालिम्पोङबाटै हुनुहुन्छ, राजेश चामलिङ राई सिङ्ला टी स्टेटबाट हुनुहुन्छ दार्जिलिङ। र तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथमा अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, जसले रेगुलर कमेन्ट गर्नुहुन्छ, हामीलाई रेगुलर सुन्नुहुन्छ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। सिलगढी प्यारामेडिकल कोर्स ठगी काण्डमा 3 जना व्यक्तिहरूलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ र यो पक्राउ पर्नेमा चाहिँ 2 महिला अनि 1 पुरुष रहेको पनि जानकारी प्राप्त भएको छ। र यहाँ पहाडका विभिन्न क्षेत्र साथै सिक्किमका विद्यार्थीहरू 4 वर्षको नर्सिङ डिग्री कोर्स भनेर चाहिँ भर्ना भएका थिए, तर यो त केवल 6 महिनाको साधारण तालिम मात्र रहेको पछिबाट खुलासा भएपछि विद्यार्थीहरूले विरोध प्रदर्शन गरेको थियो। त्यसपछि भने पुलिस केस भएर पुलिसले अहिले 3 जना व्यक्तिहरूलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। र हाम्रै सिलगढी क्षेत्रमा चाहिँ यस्तो खालको ठगीहरू भइरहेको छ। तपाईहरू सम्पूर्ण विद्यार्थीका आमा बुबाहरू साथै विद्यार्थी भाइबहिनीहरू चाहिँ एकदमै चङ्खो अनि सचेत हुन आवश्यक रहेको देखिन्छ। त्यसैले सचेत अनि सतर्क बस्नुहोस्। र अर्को खबर, धर्मगुरु पेम्बा रिम्पोछे जो चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टीमा थिए पहिला र त्यो पार्टीबाट निस्किएपछि भने उनी कुनै पनि पार्टीसँग आबद्ध थिएनन् अहिलेसम्म। तर आज भने उनले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्डसँग भेटघाट गरेर पार्टीमा औपचारिक रूपमा सामेल भएको जानकारी प्राप्त भएको छ। र अब उसो उनले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा रहेर नै काम गर्ने भएको जानकारी प्राप्त भएको छ। अब अर्को खबर, मिरिकमा सधैँ जस्तो यसपालि पनि 3 दिवसीय पुष्प प्रदर्शनी आयोजना हुने भएको छ र यो प्रदर्शनी आगामी 27 फेब्रुअरीदेखि 1 मार्चसम्म हुने जानकारी प्राप्त भएको छ भने यो कार्यक्रम मिरिक एक्वेरियम परिसरमा सञ्चालन हुने जानकारी आएको छ र मिरिक फ्लोरिकल्चर सोसाइटीले यो कार्यक्रम आयोजना गर्ने पनि जानकारी गराउनु भएको छ। र अर्को खबर, जीएनएलएफ पार्टीको संस्थापक सदस्य वरिष्ठ नेता किशोर राईको असामयिक निधन भएको जानकारी प्राप्त भएको छ र उनको यो दुखद निधनमा चाहिँ पार्टीका अध्यक्ष मन घिसिङले उनलाई पार्टीको झण्डा ओढाएर चाहिँ श्रद्धाञ्जली अर्पण गरेको जानकारी समेत प्राप्त भएको छ। र उनको निधनमा हाम्रो तर्फबाट पनि हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। साथै उनको परिवारलाई यस दुखद घडीमा भगवानले सहने शक्ति प्रदान गरून् भनेर प्रार्थना पनि गर्न चाहन्छौँ। र अब अर्को खबर, पेदोङमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको समष्टि समिति गठन भएको जानकारी प्राप्त भएको छ। यो कार्यक्रममा पार्टी प्रमुख अजय एडवर्ड्सको उपस्थिति रहेको थियो। साथै कालिम्पोङ जिल्ला संयोजक लाजरस तामाङ अनि युवा संयोजक लुन्दुप ग्याल्पो टी लेप्चाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यो समितिमा अध्यक्षका रूपमा भने दिनेश गुरुङ अनि सचिवका रूपमा भने दोर्जे भुटिया चयन भएको पनि जानकारी प्राप्त भएको छ। खरसाङको मध्य डुमाराम निवासी साथै खरसाङ एथलेटिक क्लबको सक्रिय सदस्य सरस्वती थापाले हालै कलकत्तामा भएको एनइबी कलकत्ता फुल म्याराथनमा उत्कृष्ट प्रदर्शन गरेको जानकारी प्राप्त भएको छ र उनले उत्कृष्ट प्रदर्शन गरेर खरसाङको नाम राखेको छ र उनी आफ्नो वर्ग अन्तर्गत 40 देखि 50 वर्षको उमेर समूहमा 10 किलोमिटर दौडमा 11औं स्थान हासिल गर्न सफल बनेकी थिइन् र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र उनको क्याटेगोरीमा चाहिँ जम्मा 448 जनाले भाग लिएको थियो। ती 448 जनामा चाहिँ उनी 11औं स्थानमा पर्न सफल बनेको छ। र अब अर्को खबर, दिल्लीमा क्रामाक्पाले गरेको 2 दिने धरनाको आज दोस्रो दिन गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अनि रोशन गिरी पनि दिल्लीको जन्तर मन्तरमा पुगेर गोर्खाल्यान्डको धरनालाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा बोल्दै विमल गुरुङले आफू सधैँ गोर्खाल्यान्डको लागि अगाडि बढिरहने पनि बताउनु भएको छ। र अब अर्को खबर, यसरी नै यो दिल्लीको धरनामा चाहिँ हाम्रो दार्जिलिङको एमपी राजु विष्ट पनि पुग्नु भएको थियो र हामीले आज फेरि धेरै पछि विमल गुरुङ अनि राजु विष्टलाई एउटै मञ्चमा देख्न पायौँ। र यो के को सङ्केत भनेर जनतामा आज अलिकति खुल्दुली पनि बढेको छ। जनताले अब के साँच्चै विमल गुरुङले फेरि एमपी राजु विष्ट अनि बीजेपीलाई यसपालिको चुनावमा पनि सघाउँछ भन्ने क्वेसनहरू पनि उठिरहेको छ। र अब आगामी दिनमा हामीले थाहा पाउँछौँ कि विमल गुरुङले कसलाई योपालि सघाउँछ या आफ्नै पार्टीबाट उम्मेदवार उठाउँछ भन्ने कुरो। तर अहिले भने एमपी राजु विष्ट अनि विमल गुरुङ भने एउटै मञ्चमा दिल्लीमा देखिएको थियो। र यो दिल्लीको धरना कार्यक्रममा बोल्दै एमपी राजु विष्टले के भन्नुभयो, आउनुहोस् तपाईँ हामी एकचोटि उहाँलाई सुनौँ।
जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड।
र आज म यहाँ खालि एउटा दार्जिलिङको सांसद या भारतीय जनता पार्टीको एउटा सदस्य मात्र भएर आएको होइन। म स्वयं पनि गोर्खा जातिको एउटा सदस्य हुनका नाताले जुन गोर्खा जातिको हाम्रो क्षेत्रले न्याय पाउने जुन माग छ त्यसको एउटा सदस्य र त्यो न्यायको खाँचो काहीँ न काहीँ म पनि महसुस गर्छु र तपाईँलाई शक्ति र तपाईँलाई बल दिनका लागि यहाँ म तपाईँका माझ उपस्थित छु। र म यति पनि भन्न चाहन्छु, म बारम्बार भन्ने गर्छु, मैले गरेको राजनीति, म बन्नेको सांसद खालि भारतीय जनता पार्टीलाई जिताउने या भारतीय जनता पार्टीका लागि मात्रै होइन, म मेरा जातिका लागि, मेरो क्षेत्रको जनताका लागि सांसद बन्नेको हुँ। भारत देश संविधानले चल्छ र संविधानले सम्पूर्ण नागरिकलाई बराबरीको औदाले हेर्ने नजर राख्छ र भारतको संविधान भारत देशलाई सशक्त र समृद्ध र मजबुत बनाउनका लागि हाम्रा पुर्खाले पनि आफ्नो रगत बगाएका छन्। धेरैले आज भन्ने गर्छन्, हिजो अस्ति म आसाममा पनि सुन्दै थिएँ कि ए गोर्खा चुप लाग, ए नेपाली चुप लाग, तिमीहरू विदेशी भनेर। हामीहरू विदेशी कतै पनि होइन, यही भारत देशको खाँटी हामीहरू नागरिक हौँ। अगर कसैलाई प्रमाण चाहिन्छ भने बोर्डरमा गएर हेर्दा हुन्छ, थोप्पा थोप्पा बगेको रगतले भन्छ म गोर्खा हुँ, म भारतीय हुँ भनेर। र भारतको संविधानको अन्तर्गत हामीले पनि न्याय पाएको हुनुपर्छ। आज देश स्वतन्त्र भएको 75 सालभन्दा बढी भइसक्यो, तर आजसम्म त्यही न्यायको खोजीमा हामीहरू छौँ। धेरै हाम्रा साथीहरू बलिदान भएका छन्, आफ्नो सम्पूर्ण त्यागेका छन्, धेरैले आफ्नो सर्वस्व जीवन यस आकांक्षाका लागि लगाएका छन्। एकजना विमल दाजुको रूपमा यहाँ मोडल पनि उपस्थित हुनुहुन्छ। उहाँले आफ्नो र आफ्नो परिवारको नसोचेर यो जाति र यो क्षेत्रको जनताका लागि केही भलो होस् भनेर सम्पूर्ण त्यागेर आजसम्म यति लामो समयदेखि उहाँ पनि सङ्घर्ष हुनुहुन्छ। म तपाईँका साथमा छु। म सीपीआरएमलाई पनि बधाई दिन चाहन्छु, किनभने अहिले चुनाव नजदिकै छ र यो चुनावको छेउछाउमा अलिकति उथल पथल हुन्छ र चुनावको छेउछाउमा बोलेको चाहिँ अझै बढी सरकारले सुन्छ। म भोलि पनि भारत देशका महान प्रधानमन्त्री आदरणीय मोदीजीलाई भेट्दै पनि छु र म भन्न चाहन्छु, हेर्नुहोस्, म आफ्नो लागि राजनीतिमा छुइनँ। तपाईँहरूको बलिदान को तुलनामा सायद मेरो त्यति योगदान छैन होला, भए तापनि दार्जिलिङका जनताले मलाई दुईचोटि सांसद बनाएका छन्। म दार्जिलिङको प्रति ऋणी छु, विमल दाजु लगायत सम्पूर्ण हाम्रो नेतृत्वको म ऋणी छु र म पनि एउटा गोर्खाको छोरो हुनाले म भन्न चाहन्छु, गोर्खाले न्याय पाएको हुनुपर्छ। त्यसका लागि मैले जे गर्नुपर्ने हो अहिलेसम्म पनि गरिरहेको छु। अगाडि पनि तपाईँको मार्गदर्शनमा अझै केही गर्नुपर्छ भने चाहिँ म अवश्य गर्नेछु। र अहिले इन्टरलोकेटरको पनि नियुक्ति भएको छ। धेरैले यसले सकारात्मक हेर्छन्, धेरैले नकारात्मक रूपमा पनि हेर्छन्, तर एउटा भारत सरकारको पहल हो। भारत सरकारले चाहन्छ जे पनि समाधान हुँदा समावेशी होस् र काहीँ न काहीँ बङ्गाल सरकार पनि त्यसमा सामेल होस्, उसको मत भए तापनि नभए तापनि उसको पनि कुरा इन्टरलोकेटरको माध्यमले भारत सरकारले सुन्न चाहन्छ। त्यसैले इन्टरलोकेटरको नियुक्ति पनि भएको हो। र म विश्वास दिलाउन चाहन्छु, हामीहरू सबै मिलेर लड्नुपर्छ। यो खालि न्याय भन्ने राजु विष्टले खोजेको न्याय मात्रै होइन, हाम्रो क्षेत्रको जनताले दार्जिलिङ तराई डुवर्सले खोजेको न्याय हो। हामीहरू एकमुष्टमा सबै एकत्रित भएर सङ्गठित भएर अगाडि बढ्नुपर्छ र जाति 1.5 करोड गोर्खा जाति 140 करोड भारतवर्षमा यति ठुलो सङ्ख्यामा हामीहरू छैनौँ, तर टुक्रा टुक्रा भएर हामीहरू अलग अलग भएर लड्यौँ भने सायद हाम्रो आवाज भारत सरकार या भारतको पार्लियामेन्टसम्म पुग्दैन। त्यही भएर एकमुष्ट भएर झन्डाको रङ बेग्लै हुन सक्छ, सोच बेग्लै हुनुपर्छ, हुन सक्छ, तर भए तापनि जातिको हितका लागि, जातिको उन्मुक्तिका लागि हामीहरू एकमुष्टमा हुनुपर्छ। जुनै पार्टी गरे तापनि जब कुरा गोर्खाको आउँछ, जातिको आउँछ, आफ्नो क्षेत्रको आउँछ, माटोको आउँछ, त्यसका लागि हामीहरू एक भएर अगाडि बढ्नुपर्छ। त्यही समर्थन जनाउनका लागि म यहाँ उपस्थित भएको छु र सीपीआरएमका सम्पूर्ण नेतृत्वगणलाई पनि म बधाई दिन चाहन्छु। दिल्लीबाट पनि यहाँ धेरै सङ्ख्यामा उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई पनि हार्दिक अभिनन्दन टकराउन चाहन्छु र यसरी नै अगाडि बढ्दै जाउँ। विश्वास राख्नुपर्छ, समय लामो लागे तापनि भोलिको भविष्य बनाउनका लागि हामीहरू सबै लागि परेका छौँ र हाम्रो युवा, आजका युवा भोलिको हाम्रो भविष्य हो, भोलिको हाम्रो जाति हो। युवालाई एउटा समृद्ध समाज दिनका लागि हामीहरू सबै लागि परेका छौँ। यति नै भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। जय हिन्द, जय भारत, जय गोर्खा।
ओके, अब भने हामी अर्को खबरमा गइहाल्छौँ। हालै सिक्किममा भूकम्प आएर मानिसहरूलाई तर्साएको थियो र सानो तीव्रताको भूकम्प भए पनि मानिसहरू भने डराएको थियो र यसै कारणले पनि होला एसएसबी 72औं बटालियनले वेस्ट सिक्किमका विद्यार्थी अनि शिक्षकहरूलाई लिएर एउटा भूकम्प सुरक्षा अभ्यास कार्यक्रम गरेको जानकारी प्राप्त भएको छ र यो अभ्यास कार्यक्रममा शिक्षक अनि विद्यार्थी दुवैले सहभागिता जनाएको जानकारी प्राप्त भएको छ र यस्तो खालको अभ्यास कार्यक्रमहरू गर्न एकदमै जरुरी रहेको छ, किन भन्दाखेरि आपतकालीन बेलामा चाहिँ हाम्रो मानिसहरू धेरै अत्तालिने गर्छ र यस्तो खालको अभ्यासले भने मानिसहरूलाई अलिकति भए पनि सजग अनि सचेत बनाउनमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने एसएसबी 72औं बटालियनले विश्वास राख्नुभएको छ। र अब अर्को खबर, पश्चिम बङ्गालमा जस्तै आसाममा पनि एसआइआर चलिरहेको थियो र अहिले भने एसआइआर प्रक्रिया समाप्त भइसकेको छ आसाममा र यो समाप्त भएर फाइनल भोटर लिस्ट आउट भइसकेको छ र फाइनल भोटर लिस्ट आउट हुँदै गर्दाखेरि चाहिँ आसाममा जम्मा 2,43,000 भोटर्सहरूको नाम काटिएको जानकारी प्राप्त भएको छ र यसरी अब भोटरहरूको नाम 2 लाखभन्दा बढी काटेको छ आसाममा र अब भने बङ्गालको पालो छ। अब 14 फेब्रुअरी भनेको चाहिँ उनीहरूले इसिआईले दिएको डेट थियो। 14 फेब्रुअरीमा चाहिँ हाम्रो बङ्गालको पनि फाइनल भोटर लिस्ट पब्लिस हुन्छ भनेर भनेको थियो, तर अहिले कुराहरू यस्तो आउँदैछ कि एक हप्ता अझै बढाउने प्रक्रियालाई भनेर भन्दैछ, तर अब के हुन्छ आगामी दिनमा हामीले थाहा पाउँछौँ। र अहिले भने हामीले अब बङ्गालको पनि केही दिनमा नै फाइनल भोटर लिस्ट पाउनेछौँ र त्यसपछि मात्र हामीलाई थाहा हुनेछ कि कति भोटर्सहरूको चाहिँ हाम्रो बङ्गालमा नाम काटिनेछ भनेर। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। धेरै ड्रामापछि अब 15 फेब्रुअरी 2026 को दिन चाहिँ भारत र पाकिस्तानको T20 world कपमा म्याच हुने भएको छ। आइसिसीले भर्खरै मात्र जानकारी गराएको छ कि भारत र पाकिस्तानको म्याच चाहिँ 15 तारिकको दिन हुनेछ भनेर। र पहिला धेरै नाटकहरू भयो, बङ्गलादेशले गेम खेल्न नमानेपछि अब पाकिस्तानले पनि भारतसँग गेम खेल्दिन भनेर भनिरहेको थियो, तर अहिले गेमको यति नजिक आउँदा भने अफिसियली आइसिसीले पाकिस्तानले खेल्न मानेको बताएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले हालै पेदोङ भ्रमणको क्रममा पद्मश्री डाक्टर जीएस योन्जनसँग भेट गर्नुभएको थियो र यो भेट चाहिँ उनले उनकै वासस्थानमा गरेको थियो र यो भेटघाटमा डाक्टर योन्जनले अजय एडवर्ड्सको धेरै प्रशंसा गर्नुभएको थियो। आउनुहोस् तपाईँ हामी यो सानो क्लिप हेरौँ।
You are doing outstanding job because I am a critical analyst फेरि। र last so many years, whatever you have been doing, you are simply doing outstanding thing for the hill people, this region and its people. किन म पनि त्यही लाइनको मान्छे थिएँ अनि मैले चाहिँ आफ्नै क्यापासिटीमा र गर्दै थिएँ अहिले है। र तपाईँले जुन चाहिँ क्यापासिटीमा आफ्नो मेरोभन्दा क्यापासिटी झन् तपाईँको राम्रो छ एकदमै। I will say this क्या, this also thing I want to make it clear, you are far more capable than me in so many respects. अन्त अब मैले त यतिसम्म गर्नु सकेँ भने तपाईँले त यति भयङ्कर गर्नु सक्नुहुन्छ, पोटेन्सियल पनि एकदमै हाई छ यहाँ। र त्यसको लागि चाहिँ I always think, first of all, I wish you very good health. Health त एकदम गुड हेल्थ हुनै पऱ्यो। I wish you very good health, very good longevity also. त्यहाँदेखि I wish you all the success in whatever program you are launching for the hill region. र यसमा चाहिँ के छ भनेदेखि चाहिँ अब अहिले मैले यसो हेर्दाखेरि चाहिँ this age of परिवर्तन, हामी एकदम परिवर्तनको युगमा उभिएका छौँ अहिले। एकदम परिवर्तन चाहिँ पहाडमा यति साह्रो आवश्यक भइरहेको छ। यो पहाडमा परिवर्तन ल्याउनु पोलिटिकल, सोसियल, इकोनोमिक, एडुकेसनल नाना प्रकारको चेन्ज चाहिँ हामीले ल्याउनु चाहिँ अति आवश्यक छ यहाँ चाहिँ। अनि त्यही चेन्ज ल्याउनुलाई चाहिँ यहाँले जुन चाहिँ कोसिस गर्नुहुँदैछ, is my moral duty, Doctor G.S. Yonzon, as a Doctor G.S. Yonzon, is my moral duty to help you out in every respect whatsoever.
Thank you, doctor.
To achieve the goal you have set for yourself and set for the people of the Darjeeling Hill region.
Okay, यो चाहिँ थियो आजको खबरहरू। अब भने हामी आजको अन्तिम खबरमा जान चाहन्छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब भने आजको अन्तिम खबर, पहिला बीजेपीको तकदाह ग्लेनबर्न मण्डल महासचिव समेत रहनुभएका विष्णु मुखिया सुबेदार मेजरले चाहिँ हाल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा रहेर काम गरिरहेको छ र उनले एउटा कार्यक्रमलाई सम्बोधनका क्रममा गोर्खाल्याण्ड आजकल चुनावमा बज्ने सङ्गीत मात्र बनेको छ भनेर भन्नुभएको छ। र आउनुहोस् उहाँको बाँकीको सम्बोधन सुनौ।
कागले कान लग्यो भन्दैमा कान चाहिँ नछाप्ने, कागको पछि दगुर्ने, कान नसमाउने, यो हामीमा अवगुण छ। वर्तमान राजनीतिको परिवेशलाई हेर्दा मलाई यस्तो लाग्छ, गाउँघरमा गले गलेमा हामी सुन्छौँ, कुनी के आयो रे, इन्टरलोकेटर आयो रे, कुनी के के आयो रे, यसपालि त पक्कै हुन्छ, हाम्रो गोर्खाल्याण्ड हुन्छ होला, हुन्छ भन्ने हामी धारणा बोकेर कुद्छौँ। तर हामीले कान समाएका छैनौँ। हो, म स्वयं पनि रिटायर आएर गोर्खाल्याण्डको हुन्छ है भनेर कुदेकै हो, मैले पनि कान नसमातेर कुदेको हो। तर उस बेला गोर्खाल्याण्ड भन्थे, आजभोलि त गोर्खाल्याण्ड होइन के पिपिएस भन्न थालेका छन्। के हामीले भनेको हाम्रो सपना त पिपिएस हो त? अब हामीले कान समाउनु पर्यो नि त, बुझ्नु पर्यो नि त पिपिएस भनेको के हो। तर हामी अझै पनि एकोहोरो भइरहेको छौँ। गोर्खाल्याण्ड शब्द हराउँदै गइरहेको छ। चुनावको बेलामा बोल्ने एउटा सङ्गीत बन्दै गइरहेको छ। अब यस्तो अवसरमा हामीले गोर्खाल्याण्डसम्म जाने बाटो चाहिँ कुन चाहिँ हो त? अब मेरो भनाइमा गोर्खाल्याण्डसम्म पुग्ने बाटो विकास नै हो। अब विकास भन्दा हामी फेरि सोध्छौँ, मेरो घरको बाटो, मेरो झोडा, मेरो नाला, कम्युनिटी हल हो, यो पनि विकास नै हो।
यसको माथि अर्को पनि एउटा विकास छ, बौद्धिक विकास। यो त भौतिक विकास भयो नि त। अब हामीले भौतिक विकास गर्नुपर्छ। हरेक घरमा सुबेदार होइन कर्नल जनरल हुनुपर्छ। हरेक घरमा आइएएस आइपिएस हुनुपर्छ। हरेक घरमा डब्लुबिसिएस हुनु पर्यो। जब बौद्धिक विकास हुन्छ तब हाम्रो गोर्खाल्याण्ड कसैले पनि रोक्न सक्दैन। यो भिजन कसको हो भन्दा श्रीमान अनित थापाज्यूको। उहाँको यही भिजन मलाई मनपर्छ।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरेर तपाईँको साथीभाइ अनि इष्टमित्रलाई पनि यो हाम्रो फटाफट न्युजहरू सुनाइदिनुहोस्, ताकि उहाँहरूले पनि थाहा पाओस् कि हाम्रो क्षेत्रमा अहिले घडी के कस्तो घटनाहरू घटिरहेको छ भनेर। र अब चाहिँ म तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र तपाईँहरूकोतिर चिसो मौसम छ भने आफ्नो वृद्धहरू घरमा हुनुहुन्छ भने उहाँहरूको पनि ख्याल गर्नुहोला। र अब जाँदा जाँदै तपाईँहरूलाई इलेक्सनको विषयमा एउटा सानो कुरा भन्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले देखिहाल्नुभयो, बीजेपीले पनि हामीलाई 15 वर्षदेखिको केही कुराहरू दिन्छु दिन्छु भनेर अहिलेसम्म झुन्डाइराखेको छ। यता टिएमसी भने हाम्रो गोर्खाको लागि कहिले पनि राम्रो भएन। तर अब हामीले गर्ने चाहिँ के भन्दाखेरि हामीले क्षेत्रीय दलहरू चुन्ने, जुन चाहिँ मनपर्छ त्यही चुन्ने चाहिँ हुँदै होइन। यस्तो नगर्नुहोला, किन भन्दाखेरि तपाईँहरूले पार्टी सँगसँगै क्यान्डिडेट हेर्न पनि एकदमै जरुरी छ। कि के भन्नुहुन्छ कमेन्टमा लेखिदिनुहोस्। आजलाई छुट्टिन चाहन्छु। धन्यवाद।